एफिसी 6 अध्यायको 15। एफिसी 6 अध्यायको 15 पद हामी हेर्नेछौँ। अनि हाम्रो सानो बाबु नानीहरू पास्टरनी आमासँग गइदिनुहोस्। सानो बाबु नानीहरू प्लिज तपाईँहरू एफिसी 6 अध्यायको 15। म आज धेरै लामो समय लिने छैन, आज प्रभु भोज पनि छ। 6 अध्यायको 15 पाउनुभयो? आमेन भन्नुहोस् न। अनि आज हाम्रो सङ्गतिपछि जवान सङ्गति पनि छ, सम्झाइदिनु होला जवानहरू है, सङ्गतिमा बस्नु होला। 6 अध्यायको 15 पद सुरु, सबैले पढ्नुहोस् न। सुरु र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। आमेन। अनि मैले हजुरहरूलाई परमेश्वरको वचनबाट पटक पटक भनेको छु कि अहिलेको समय चाहिँ एकदमै क्रिटिकल सिचुएसन, एकदमै गाह्रो अवस्था अहिले संसारमा आउँदैछ। अनि हामी चाहिँ पुरा तयार हुन आवश्यक छ। अनि तयार हुने चाहिँ कसरी भन्दाखेरि शैतानको युक्तिको विरुद्धमा खडा हुनलाई परमेश्वरको सारा हात हतियार हामीले धारण गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ नि? अनि जस्तो कुनै देशले आक्रमण गर्यो भने के हुन्छ? पहिलो आक्रमण गर्यो भने सबै आर्मीहरू चाहिँ तयारी भएर अब लडाइँको लागि तयार हुन्छ। त्यो जस्तै हो, हामीले हाम्रो आत्मिक लडाइँमा पनि अनि त्यो कुरा हामीले थाहा पाउनुपर्छ कि शैतानले हामीलाई जहिले पनि ढाल्न खोज्दैछ, परमेश्वरदेखि अलग गर्न खोज्दैछ। त्यसै कारणले गर्दा हामी सधैँ तयारी हुन आवश्यक छ, सधैँ परमेश्वरको वचनमा रहेर जिउन आवश्यक छ। र हामीले धेरै कुराहरू हेऱ्यौँ परमेश्वरको हात हतियार धारण गर्ने सम्बन्धीमा। योभन्दा अगाडि हामीले सत्यताको पेटी कस्ने कुराहरू हेऱ्यौँ अनि धार्मिकताको छातीपाता लगाएर तयार हुने भन्यौँ। अनि त्यो धार्मिकताको छातीपाता चाहिँ त्यो हाम्रो धार्मिकता होइन, तर ख्रिस्टको धार्मिकता। हाम्रो धार्मिकता होइन, तर परमेश्वरको धार्मिकताद्वारा हामी धर्मी तुल्याइएको त्यो विश्वासमा हामी अगाडि बढ्ने कुरा। र आज हामी हेर्छौँ सुसमाचारको जुत्ता लाएर तयार हुने। अनि यो पनि एउटा हात हतियार हो, बुझ्दै हुनुहुन्छ? अनि हामी विश्वासीहरू चाहिँ अनि सुसमाचारको जुत्ता लाएर तयार हुन आवश्यक छ। यहाँ चाहिँ अलिकति ट्रान्सलेसन चाहिँ अलिकति मिस्टेक देखिन्छ है। नेपालीमा चाहिँ के छ भन्दाखेरि मिलापको खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो भनिएको छ। तर इङ्ग्लिसमा चाहिँ के छ भन्दाखेरि अलिकति ट्रान्सलेसनमा मिस्टेक भयो क्या। इङ्ग्लिसमा चाहिँ के छ भन्दाखेरि एन्ड विथ your feet, यो फेरि निभाइदिँदा हुन्छ, and with your feet fitted with the readiness that comes from the gospel of peace. Gospel of peace भनेको छ, मेलमिलापको सुसमाचार होइन कि यहाँ विशेष गरी इङ्ग्लिसमा भनेको चाहिँ शान्तिको सुसमाचार। अलिकति ट्रान्सलेसन गल्ती भएर अलि कतिपय वास्तविक मिनिङ चाहिँ कहिले कहिले हामीले अलिक नआएको देखिन्छ। अनि यहाँ शान्तिको सुसमाचार, अनि परमेश्वरको शान्तिको सुसमाचारले चाहिँ हामीलाई बलियो भएर खडा हुनमा, बुझ्दै हुनुहुन्छ, हामीलाई चिप्लनबाट रोक्छ, हामीलाई बलियो भएर खडा हुन अगाडि बढ्नको लागि चाहिँ परमेश्वरको शान्तिको त्यो सुसमाचारले हामीलाई सहायता गर्दछ। अब यहाँ नर्मली हामी बुझौँ जुत्ताको महत्त्व। अब हामी भोलि होइन फुटबल खेल्दैछौँ, कतिको जुत्ता छैन भने गाह्रो हुन्छ। त्यो हामी होस्टेलमा हुँदा मलाई याद आउँछ कि त्यो जुत्ता नभएर यस्तो गाह्रो हामीलाई। हामी वडा कप त्यति बेला थियो, अहिले त एउटा वडा कत्रो ठुलो छ नि त होइन, पहिला त्यस्तो थिएन। यही वरिपरि नै हाम्रो कति 9वटा 10वटा वडा थियो कि, सानो सानो ठाउँ पनि वडा भनिन्थ्यो। अहिले वडाको अवधारणा एकदमै फरक भएको छ। वडा स्तरीयमा खेल्ने बेला मलाई याद छ, हामीले जित्दै गयो जित्दै गयो, फाइनलमा पुग्यो। फाइनलको बेला पानी पर्यो, कहाँबाट मैले बल्ल तल्ल जुत्ता जुटाएको थिएँ, त्यो जुत्ता पनि एकदमै कमजोर भएर च्यातियो। अब च्यातियो भएपछि के गर्ने त भन्दाखेरि अब मोजा लगाएर खेल्न खोजेको, चिप्लिया चिप्ले कतिचोटि लड्ने, मान्छेहरू हाँसिरहेछ। खेल बराबरीमा टुङ्ग्यो। यो गौचरमा भएको खेल हो। अब त्यसपछि अब बराबरीमा भएपछि पेनाल्टी सुटआउटको बेला आयो। अब हेर्नुहोस् है, मसँग जुत्तै थिएन। अब जुत्तै च्यातिएपछि मलाई एकदमै गाह्रो भयो। अब पेनाल्टी सुटआउट भयो, अनि त्यहाँ पेनाल्टी अलिकति राम्रो हान्ने भएको हुनाले अलिकति मोटो घाटो होइन, अनि बल हान्दा पनि जाली च्यातिने। अनि पहिलो नम्बरमा मलाई नै राखेँ, ल त तिमीले हान्नुपर्छ भनेर मलाई टक्क राखेँ। प्रायः मैले पेनाल्टी मिस चाहिँ गर्दैन, हान्यो भने प्रायः गोलै हुने। त्यत्तिकै भनेको होइन, हाम्रो सन्त सर हुनुहुन्छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ, उहाँ सर चाहिँ साँच्ची हुनुहुन्छ। मैले प्रायः पेनाल्टी मिस चाहिँ गरेको थिएन। तर त्यति बेला चाहिँ के भन्दाखेरि छैन, जुत्ता छैन, अनि पानी परेको हुनाले त्यो पेनाल्टीको त्यो बक्समा फुटबल राख्ने ठाउँको अलिकति अगाडि फेरि त्यहाँ पानी छ, त्यो पानीमा चिप्लिएर अब कसरी हान्ने कि त्यो बल, अब तर पनि हान्नै पर्ने अवस्था भयो, दियो। अब अहिले त फेरि जुत्ता नलाएसम्म त खेल्नै पाइँदैन, तर त्यति बेला मिलाए मिल्छ भनेर मिलायो, तर खाली खुट्टाले हानेको त पोस्ट यता छ, बल त कता हो भने। अनि म जहिले पनि सम्झिन्छु, ओहो त्यति बेला जुत्ता मात्रै मेरो राम्रो भएको भए हामीले त्यति बेला खसी जित्यौँ, तर सेकेन्ड भएर हामीले कुखुरा पो जित्यौँ होइन। अनि एकदमै गाह्रो भयो। अनि त्यो याद आउँछ कि जुत्ताको भूमिका हेर्नुहोस् त, त्यसले के गर्दो रहेछ त जुत्ताले, अनि जमिनमा अड्डिनको लागि अनि चिप्लिनबाट रोक्नको लागि त्यो जुत्ताले त्यति महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ है। अनि त्यसै कारण यहाँ पनि बाइबलले बताउँछ है, जुत्ता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि जुत्ताको काम चाहिँ के हो भन्दाखेरि विशेष गरी शरीरलाई ब्यालेन्स मिलाएर राख्ने, तपाईँलाई लड्न दिँदैन कि चिप्लिन दिँदैन। पहिला पहिलाको समयमा लडाइँको बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि मान्छेहरूको सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरामध्ये एउटा चाहिँ जुत्ता हो। किनकि धेरै आर्मीहरू बिरामी हुने चाहिँ अरू रोगले होइन कि खुट्टामा चप्पल राम्रो नभएर, जुत्ता राम्रो नभएर, त्यो पुरा पानीले त्यो हिलोले हुन्छ नि, त्यो खुट्टा खाएर जङ्गलको बाटो कहाँ कहाँ हिँड्नुपर्ने हो नि त। अब अहिले पो यहाँ प्लेन चल्छ, हाम्रो बस छ, स्कुटी छ होइन, अलिकति टाढा जान पनि हामीलाई केही होइन साइकल चाहिन्छ। तर पहिलाको समयमा जो मान्छे पनि हिँड्नु पर्ने। इजरायलीहरू 40 वर्षसम्म के घोडामा कुदे, 40 वर्षसम्म उनीहरू हिँडे। येशू ख्रीष्ट पनि यस संसारमा हुँदा सुसमाचारको काम गर्दा उहाँ पनि हिँड्नुभयो। लगभग उहाँ एकचोटि उहाँ गधाको बछेडामा चढ्नुभएको, नत्र भने अरू ठाउँमा तपाईँले हेर्नुभयो भने येशू पनि हिँड्नु नै भएको छ। भनेपछि जुत्ताको आवश्यकता हेर्नुहोस् त। त्यही भएर पुरानो समयमा चाहिँ अनि जुत्ता छैन भने चाहिँ धेरै जसो खुट्टामा घाउ आएर चाहिँ अनि लडाइँमा चाहिँ त्यो मान्छे अयोग्य हुने गर्दथे, एकदमै गाह्रो हुने है। अनि त्यसै कारणले गर्दा अनि जुत्ताको चाहिँ त्यो भ्यालु चाहिँ थियो प्रियहरू। जुत्ताले चाहिँ चिप्लन दिँदैन है। अनि निर्धक्क भएर खडा हुनमा चाहिँ अनि जुत्ताले सहायता गर्छ प्रियहरू। अब यही कुरालाई हामी आत्मिक रूपमा बुझ्छौँ, म धेरै लामो बोल्दैन। आत्मिक रूपमा अब यो जुत्ता भनेको के हो त भन्दाखेरि यो चाहिँ शान्तिको सुसमाचारको जुत्ता हो।
है। यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि सुसमाचारद्वारा हामीले येशू ख्रीष्टमा विश्वास गरेपछि हाम्रो जीवनमा के छाएको छ? प्रभु येशूको शान्ति छाएको छ। आमेन। बुझ्दै हुनुहुन्छ? अनि त्यो सुसमाचार है जसबाट हामीले परमेश्वरको शान्ति अनुभव गरेका छौँ, अनि त्यो परमेश्वर सुसमाचारबाट आएको त्यो शान्तिले चाहिँ हामीलाई अडिग हुनको लागि, बलियो भएर खडा हुनको लागि सहायता गर्छ। अनि परमेश्वरको त्यो सुसमाचारबाट आएको शान्तिले हामीलाई चिप्लनबाट रोक्दछ, हामीलाई लड्नबाट रोक्दछ। बुझ्दै हुनुहुन्छ? किनकि बाइबलमा के लेखेको छ भन्दाखेरि सुसमाचारको कुरा गर्ने हो भने येशू ख्रीष्ट नै हामी जस्तै मासु र शरीरको रूप लिएर आउनुभयो। किन? किनकि हामी छोराछोरीहरू मासु र रगतमा सहभागी भएको हुनाले उहाँले पनि यही स्वभाव लिएर जन्म लिनुभयो। किन लिनुभयो भन्दाखेरि मृत्युको डरमा आजीवन कारावासमा भएकाहरूलाई स्वतन्त्र दिनको लागि। आमेन। हामी पनि पहिला कति डराउँथ्यौँ, मृत्युको डर थियो। अब तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरूको मृत्यु र अरू अविश्वासीहरूको मृत्युमा केही फरक छ। अविश्वासीहरू रोको रोइ रोको रोइ रोको रोइ गर्छ। हामी क्रिस्चियनहरू फेरि रुँदैनौँ भनेको होइन, हामी पनि रुन्छौँ, तर संसारको मान्छे जस्तो रुँदैन। किन? हाम्रो हृदयमा शान्ति छ। आमेन। सुसमाचारको त्यो शान्ति छ। अनि त्यो सुसमाचारको शान्ति भनेको चाहिँ त्यो चाहिँ हाम्रो लागि जुत्ता जस्तो। त्यो शान्तिले हामीलाई कस्तो हुन्छ भन्दा डराएको मान्छे के हुन्छ? हस्याङ फस्याङ हस्याङ फस्याङ हुन्छ कि त्यो डराउने मान्छेहरू चाहिँ अगाडि लड्न पनि सक्दैन। बुझ्दै हुनुहुन्छ? डरायो भने कसरी लड्न जाने के? कोही लड्न सक्दैन नि त। त्यही कारण हामी लड्नको लागि हाम्रो हृदयमा के हुनुपर्छ? ढुक्क, निर्धक्क, शान्ति हुनुपर्छ। अनि त्यो शान्ति चाहिँ परमेश्वरको त्यो सुसमाचारबाट हामीले प्राप्त गरेका हुन्छौँ। त्यो विश्वासद्वारा। आमेन। अनि परमेश्वरको त्यो सुसमाचारमा विश्वास गरेकोबाट हामीले पाएको शान्तिले चाहिँ हामीलाई सधैँ हामीलाई शैतानको विरुद्धमा बलियो भएर खडा हुनमा सहायता गर्छ। हामीलाई डर लाग्दैन। प्राय मान्छेहरू डरले गर्दा चाहिँ धेरै जसो होइन, एक्सिडेन्ट हुने पनि डरले गर्दा हो। प्राय मान्छेहरू एकदमै चिप्लिने पनि डरको कारणले गर्दा। त्यसै कारणले गर्दा त्यो डरलाई चाहिँ परमेश्वरले हटाउनुहुन्छ। त्यो सुसमाचारमा त्यो शक्ति छ। जसरी लेखेको छ प्रभुको वचनमा, सत्य के हो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। अनि आज हामीलाई एकदमै शान्ति छ है। अनि त्यो शान्तिले चाहिँ हामीलाई अनि चिप्लनबाट रोक्छ, हामीलाई लड्नबाट रोक्छ, अनि हामीलाई घर बनाउनबाट जोगाउँछ र दरिलो भएर साहससित अगाडि बढ्नलाई परमेश्वरको त्यो शान्तिले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। अनि तपाईँसँग छ त्यो शान्ति? आमेन। साँच्चै विश्वास गर्नेहरूलाई प्रभुको शान्ति हो। क्रिस्चियन जीवनमा मैले देखेको चाहिँ 100% चाहिँ के भन्दाखेरि येशूमा विश्वास गर्नेलाई 100% पाउने कुरा चाहिँ के भन्दाखेरि शान्ति हो। हामीलाई दिनदिनै कहिलेकाहीँ हामीलाई खानाको लागि भोजन पनि नहोला कि, हामीलाई गाह्रो अवस्था पनि होला, तर हृदयमा भने परमेश्वरले शान्ति दिनुहुन्छ। अनि त्यो शान्तिले हामीलाई बलियो रूपमा खडा हुनलाई, बुझ्दै हुनुहुन्छ, खडा हुन कति आवश्यक छ। किनकि ढल्यो भने के भयो? ढल्नुको अर्थ के हो? तपाईँले हेर्नुहोस् त, त्यहाँ बक्सिङ खेलमा जो लड्छ त्यो हार्यो, हो कि होइन? ए हेर्नु भएन के यहाँ देखाउनु पर्छ? जो चाहिँ हारेर लड्छ नि, कुक्रुकै ढल्छ नि, अनि त्यो चाहिँ हारेको हो कि। हामीलाई त्यसरी लड्नबाट, हामीलाई चिप्लिनबाट बचाउने चाहिँ परमेश्वरको शान्तिले हो। आमेन। अनि अर्को कुरा सुन्नुहोस् है, अब यो सुसमाचारको जुत्ताले अर्को कुरा चाहिँ के जनाउँछ भन्दाखेरि है हामीलाई सधैँ तयारी हुने अवस्थालाई जनाउँछ। बुझ्दै हुनुहुन्छ? सुसमाचारको जुत्ता भनेको चाहिँ आत्मिकी जीवनमा सधैँ लडाइँको लागि तयार हुने हो। अब यो तपाईँहरूले अलि बुझ्नु भएन होला, कसरी यसलाई बुझाउने त? सधैँ तयार हुने, कसरी तयार हुने है? कसरी तयार हुने भन्दाखेरि जस्तो अब हामी भोलि फुटबल खेल्दैछौँ, तर हिजो हामी मनिष छोरो र म चाहिँ प्र्याक्टिसको लागि गएको थियौँ। त्यो त तयारी भयो नि त। अब कतिजना तपाईँहरू पहिलोचोटि जाने होला, अनि त्यो तयारी नभइकन खेल्दा के हुन्छ भन्दाखेरि कसैको ढाड फुस्किने होइन, कसैको खुट्टा के हुने हुन्छ। त्यही कारण पहिले अहिले ढाड सार अलिकति होइन, खुट्टाहरू एकदमै तन्काइ तुन्काइ गरेर हामी जानुपर्छ। एक्कासी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि लडाइँमा सफल भइँदैन के। हरेक कुराको लागि के हुनुपर्छ? तयारी हुनुपर्छ। इक्जाम दिनु पर्यो, तयारी बिना कोही इक्जाम दिन सक्नुहुन्छ? सकिँदैन। सधैँ तपाईँ तयार बस्नु पर्यो के। तयार बस्नु भनेको के हो? थपक्क बस्नु हो? होइन, त्यो हिसाबको हल गरिरहनु, तपाईँले प्र्याक्टिस गरिरहनु, पढिरहनु, त्यसलाई के भन्छ? तयारी भनिन्छ। परमेश्वरको राज्यमा आत्मिकी लडाइँमा पनि तयारी भनेको चाहिँ सुसमाचार। हालेलुया। तपाईँ तयारी चाहिँ सधैँ कसरी तयारी हुने हो भन्दाखेरि सुसमाचार सुनाइरहने। त्यही कारण हाम्रो मण्डली सुसमाचारमा हामी अगाडि बढिरहेका छौँ भन्नुको अर्थ के हो? हाम्रो मण्डली तयार छ, सधैँ तयार छ। हालेलुया। अनि येशू ख्रीष्ट पनि के भन्दै हुनुहुन्छ? म तिमीहरूलाई लिनको लागि आउँछु। हालेलुया। अनि को को तयारी हुनुहुन्छ? अनि कसरी तयार हुन्छ? थुपुक्क बसेर होइन, चुप्प लागेर थचक्क बसेर केही काम नगरेर त्यसरी तयार हुने होइन। येशू आउँदै हुनुहुन्छ भनेर तयारी हुने चाहिँ कसरी हो भन्दाखेरि सुसमाचार बारम्बार प्रचारमा लागिरहनेहरूलाई चाहिँ बाइबलमा वास्तवमा त्यो चाहिँ तयारी भनेको छ। त्यही कारण यहाँ के भनेको छ? सुसमाचारको जुत्ता लाएर तयार हो भन्नुको अर्थ येशू नआउन्जेल हामीले सुसमाचार प्रचार गर्दै गरेको हुनु पर्यो के। आमेन। तपाईँ सुसमाचार प्रचार गर्दै गरेको बानी छ भने तपाईँ येशू आउँदा छोडिनुहुन्न के। किनकि चुप्प लगाएर सुसमाचार नसुनाउने मान्छे चाहिँ कस्तो भन्दाखेरि एउटा सुनको सिक्का पाउने जस्तो। एउटा सुनको सिक्का पाउनेले के गर्यो? जमिनभित्र गाड्यो, चुप्प लगाएर बस्यो। अनि मालिक आएपछि प्रशंसा पायो? होइन। ए यसलाई त्यो ठाउँमा फ्यालिदेऊ जहाँ मान्छेहरू रुन्छन् र दारा किट्छन् भनेर भन्ने हो। त्यस्तो ठाउँमा फ्यालिन लगाइएको छ। हेर्नुहोस् त, आज सुसमाचार नसुनाउने विश्वासी पनि मैले देखेको चाहिँ एउटा सुनको सिक्का पाउने जस्तो। तपाईँ तयारी हुनुहुन्छ भन्नुभएको छ, तर तयारी त्यत्तिकै बसेर हुँदैन। मण्डली आउने जाने भएर तयारी हुँदैन। तयारी भनेको विशेष गरी प्रार्थना पनि हो, वचन पनि अध्ययन हो, तर यहाँ अहिले भनेको तयारी चाहिँ सुसमाचार प्रचार तपाईँले मैले गरिरहनुपर्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि हलो तपाईँले घरमा राखिरह्यो भने के हुन्छ भन्नुहोस् त? हलो तपाईँले राखिरह्यो भने त्यो नयाँ हलो पनि के हुन्छ? खिया लागेर कामै नलाग्ने हुन्छ। तर त्यो हलोलाई खिया लाग्नबाट बचाउन के गर्नुपर्छ? खेत जोतिरहनुपर्छ, खेत जोतिरहनुपर्छ, खेतमा जोतिरहनुपर्छ। जोतिरहँदा के हुन्छ भन्दाखेरि यता खेत पनि जोतिने अनि हलोमा खिया पनि नलाग्ने हुन्छ। हाम्रो आत्मिक जीवन पनि त्यही हो। तयारी भनेको चुप्प लागेर होइन, तयारी भनेको चाहिँ येशूको बारेमा सुसमाचार सुनाइरहने। किन सुसमाचारमा एकदमै हामी तयारी हुन पाउँछौँ भन्दाखेरि किनकि यहाँ चाहिँ हामीले परमेश्वरको शक्तिको अनुभव गर्छौँ। लिखित वचन जीवित बन्छ कि जब सुसमाचार तपाईँले प्रचार गर्नुहुन्छ। बाइबलमा तपाईँले हेर्नुहोस् त, परमेश्वरका दासहरूले प्रेरितको पुस्तकमा हेर्नुहोस् त, ठुलो ठुलो आश्चर्य कामहरू भएको छ। पाउलको शरीरमा रुमाल छोएर जाँदा पनि टाढा टाढा भएको व्यक्तिलाई त्यो रुमालले छुँदा पनि बिरामी निको भएको छ। यो कति बेला भयो थाहा छ? यो सुसमाचारको यात्रामा यस्तो शक्तिशाली कामहरू भएको। बाइबलमा हेर्नुहोस्, जति पनि शक्तिशाली काम भएको छ नि प्रेरितको पुस्तकमा, त्यो चाहिँ सुसमाचार प्रचार गर्दाखेरि हो प्रायः।
तर आज हामी मण्डली कस्ता छौँ त? कसैलाई भन्दैनौँ, हैन? आफ्नो छिमेकीलाई सुसमाचार सुनाउन हामीले छोडिदिइसक्यौँ। अन्तिम पटक तपाईँले सुसमाचार सुनाएको कहिले हो? कहिले हो भन्नुहोस् त? अनमोल छोरो कहिले हो? थाहा छैन। एक वर्षभन्दा अगाडि, एक वर्ष अगाडि हो? एक वर्ष अगाडि कसले हो? एक महिना अगाडि? एक हप्ता अगाडि? ए बा, तपाईँहरू त कोही पनि हात उचाल्नुहुन्न। यो के ए भनेपछि अहिलेसम्म छैन, विश्वास गरेदेखि हो। यसले त तपाईँले के देखाउँछ भने तपाईँ तयारी हुनुहुन्न हो। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो कि शैतानले हामीलाई चाहिँ बिजीमा बिजी राख्न चाहन्छ अरे कि, किन भन्दाखेरि सुसमाचारमा हामी जान नसकौँ भनेर। किनकि मेन मिसन भनेको सुसमाचार हो के। तपाईँ जब सुसमाचारमा हामी लाग्छौँ नि, येशूको बारेमा जब हामी सुनाउँछौँ, तब के हुन्छ? परमेश्वरको शक्तिको काम चाहिँ हाम्रो परिवारमा हुन्छ। त्यो आशिष हामीमा आउँछ, मण्डलीमा जागृति हुन्छ, हामी बढ्दै बढ्दै जान्छौँ, हामी ढल्न सक्दैनौँ, हामीलाई चिप्लनबाट रोकिन्छ। किन? हामीलाई त्यो अनुभव भइरहन्छ कि त्यो लडाइँको, हैन? सुसमाचार आउँदा त्यो बाधाहरू आउँछ, हैन? हामी प्रार्थना गर्छौँ, रोगीहरू निको हुन्छ, भूतात्मा भागेर जान्छ। यी सबै कुराको अनुभव हामी गरिरहेका हुन्छौँ। त्यसै कारण प्रियहरू, समय धेरै खराब छ प्रियहरू। तपाईँ साँच्चै तयारी हुने हो भने प्लिज हप्तामा एकजनालाई भए पनि सुसमाचार सुनाउनुहोस्। आजदेखि को कोले सुसमाचार सुनाउनु? हप्तामा एकजनालाई भए पनि सुसमाचार सुनाउनु। ए नसुनाउने, तयार नहुने, यसो आउँदा छोडिदिनुहुन्छ तपाईँहरू। तयार नहुने हामी कसैलाई भन्ने? तपाईँ बाइबलमा हेर्नुहोस् त, जति पनि यस्तो के सुसमाचार सुनाउनलाई पढे लेखेको हुनु पर्दैन प्रियहरू। मैले अस्ति तपाईँहरूलाई भनिनँ, एउटा नानीले, एउटा ठिटीले, एउटा जवान ठिटीले नामान कुष्ठरोगीलाई भनिदिएको छ। के भनेको छ? तपाईँ मेरो देशमा जानुभयो भने अगमवक्ता हुनुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। त्यति भन्नको लागि तिनले धेरै पढ्नु पर्यो र? पढे छैन के, त्यस्तै हो। तपाईँ र मैले येशूको बारेमा भन्नको लागि धेरै पढ्नुपर्ने, धेरै तालिम लिनुपर्ने होइन। तपाईँलाई थाहा छ येशूको बारेमा। आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो इष्टमित्रलाई, आफ्नो साथी सङ्गीलाई भन्नुहोस्। तपाईँ भन्नुभएको छैन भने तपाईँ तयारी हुनुहुन्न। अनि तपाईँलाई थाहा छ, तयारी नभएको अवस्थामा शैतानले आक्रमण गर्यो भने अनि हामीलाई गाह्रो छ, उठ्न गाह्रो छ। त्यसै कारण मण्डली पनि है, हाम्रो मण्डली जो सुसमाचारमा एकदमै जाँदै हुनुहुन्छ, पास्टरनी आमालाई विशेष धन्यवाद है। पास्टरनी आमा, हाम्रो चुलेमेस, अनि जो सुसमाचारमा गइरहनु भएको छ हाम्रो अस्मिता है, अनि भाउजूहरू पनि अलि हामी लोसिने होइन, सधैँ हौसिनु पर्यो। बुझ्दै हुनुहुन्छ? तपाईँ काम गर्ने ठाउँमा, स्कुल पढ्ने ठाउँमा भन्नु पर्यो हामीले। तपाईँ तयारी हुने भनेको चाहिँ विशेष गरी सुसमाचारद्वारा नै हो। सुसमाचार सुनाउने भनेको सुसमाचार जुत्ता लाएर बलियो भएर खडा हुने हो। सुसमाचारै नसुनाउने भनेको तपाईँ खाली खुट्टा हिँड्दै हुनुहुन्छ भनेर विचार गर्नु। हालेलुया। त्यसै कारण प्रियहरू है, अनि हामी एउटा सुनको सिक्का पाउने जस्तो नहौँ है। आज धेरै चर्चहरू, धेरै विश्वासीहरू चाहिँ खाली खुट्टा हिँडिरहेको जस्तो देखिरहेको छ, किनकि मण्डलीमा सुसमाचार छैन। मण्डलीमा सुसमाचार नभएपछि के हुन्छ? मण्डली मर्दै जान्छ। विश्वासीमा सुसमाचार छैन भने विश्वासी पनि आत्मिक रूपमा मर्दै जान्छ। सुसमाचार हुनु पऱ्यो कि तपाईँले अघि हलोको उदाहरण दिएँ नि, हलोले जोत्दै जान्छ, खिया लाग्नबाट पनि बच्छ के। हलोलाई त्यत्तिकै राख्यो भने के हुन्छ? खिया लाग्छ, त्यो मकिन्छ अनि अन्तिममा नाश भएर जान्छ। तपाईँ पनि आत्मिक रूपमा बलियो भएर येशूले के भन्नुभएको छ? जे छ त्यसलाई पक्रिराख भन्नुभएको छ। यसरी पक्रेर एक ठाउँमा थुप्पुक्क लाएर बस्यो भन्नुभएको र होइन नि त।
पक्रिराख्नुको अर्थ के हो? निरन्तर प्रार्थना गरिरहने, निरन्तर सुसमाचारमा गइरहने, प्रभुको बारेमा अरूलाई भनिरहने, प्रार्थना गरिरहने, वचन अध्ययन गरिरहने, त्यसो भनेको बाइबलमा। प्यासिभ भएर एक ठाउँमा बस्ने भनेको होइन। अनि सुसमाचारको जुत्ताले चाहिँ हामीलाई सधैँ अगाडि बढ्दै बढ्दै जान सहायता गर्छ। आमेन। रेडी भएर, तयारी भएर अगाडि बढ्नलाई सहायता गर्छ। तपाईँ विश्वासी जीवनमा अगाडि बढ्ने चाहिँ कसरी हो? सुसमाचार प्रचार गर्दै हामी अगाडि बढ्ने। बुझ्दै हुनुहुन्छ? तपाईँले धेरै सिक्ने कुराहरू, तपाईँ अगाडि बढ्ने कुरा चाहिँ यहाँ छ। त्यसै कारणले गर्दा अनि सुसमाचार बिना न हामी बढ्न सक्छौँ, न हाम्रो आत्मिक जीवन बढ्न सक्छ, न हाम्रो चर्च बढ्न सक्छ। सुसमाचार एकदम महत्त्वपूर्ण छ। त्यसै कारण येशूले के भन्नुभयो? प्रचार गर, जाऊ भन्नुभयो। अनि जानको लागि के हो? जुत्ता चाहिएन भन्नुको अर्थ जाऊ येशूले भन्नुभयो भने जानको लागि चाहिँ हामीले सुसमाचार लिएर जानु पर्यो। सुसमाचारको जुत्ता, शान्तिको सुसमाचार हामीले प्रचार गर्नु पर्यो। जुन सुसमाचारद्वारा हामीले शान्ति पायौँ, जुन सुसमाचारद्वारा हामीले जीवन पायौँ, त्यही सुसमाचार हामीले प्रचार गरेर मान्छेहरूको जीवनमा के ल्याउने? शैतानको राज्यबाट उनीहरूलाई परमेश्वरको राज्यमा ल्याएर शान्ति, खुसीको अनुभूति गराउने काम चाहिँ हाम्रो हो। आमेन। अनि त्यसै कारण प्रियहरू, हामी एकदमै जोसिलो हुनुपर्छ। हुन्छ, आजदेखि ल भन्नुहोस् त, हप्तामा एकजनालाई सुसमाचार सुनाउनु को को? नामै सुसमाचार हो के? सुसमाचार भनेको के हो? एकदमै खुसीको समाचार। सुसमाचार भनेको अहिलेसम्म यसरी बुझ्नुहोस् न, अहिलेसम्म दिनमा कतिवटा समाचार आउँछ होला संसारमा? हजारौँ लाखौँ समाचार आउँछ नि। तपाईँले अब युट्युबको जमाना छ, अनि फेसबुकको जमाना छ, ट्विटर, हजारौँ लाखौँ समाचारहरू छन् संसारमा। कति समाचारहरू आए आए, तर अहिलेसम्म यति असल समाचार कुनै पनि छैन। त्यो चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि यो जसले विश्वास गर्छ त्यसले जीवन पाउँछ। अनि योभन्दा ठुलो समाचार के हुन सक्छ? तपाईँ एसईमा पास गर्दा के गर्नुहुन्छ? एसईमा फर्स्ट डिभिजन अथवा डिस्टिङसन ल्याएको बच्चा चुप्प लाएर बस्छ होला। ए, म त एसईमा ए प्लस ल्याएको, झ्याउ लगाइरहेछ भनेको मान्छे देख्नु भएर ए सबैलाई सुनाउँदै जान्छ, मेरो त ए प्लस आयो नि त। यहाँ सुनाउँछ उता, म त ए प्लस आयो नि त, मेरो त ए प्लस आयो त, सबैलाई सुनाउँदै हिँड्न मन लाग्छ क्या। हो, त्यो सुसमाचार चाहिँ वास्तवमा ख्रीष्टको वचन चाहिँ त्यो हो। हामीले पायौँ, अरूलाई पनि भन्ने मन के, येशूले तपाईँलाई जीवन दिनुहुन्छ, आउनु त चर्चमा, तपाईँ बिरामी हुनुहुँदो रहेछ, चर्चमा आउनु त प्रभुले तपाईँलाई निको दिनुहुन्छ। यस्तो मन हामीलाई चाहिन्छ के। हालेलुया। सुसमाचारको लागि उत्साहित हुनुहोस्, किनकि परमेश्वरको आज्ञा पनि हो, महान ग्रेट कमिसन, परमेश्वरको महान आज्ञा हो। येशू स्वर्ग जानुभन्दा अगाडि उहाँले दिनुभएको अन्तिम आज्ञा नै यही हो, जाओ सबै जाति कहाँ गएर सुसमाचार प्रचार गर, चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभएको छ। अनि येशूले के भन्नुहुन्छ? हेर, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो सुसमाचारको जुत्ता अब पहिरेर अगाडि जाने कि नजाने तपाईँको कुरा, किनकि बाइबलले बताउँछ सुसमाचार सुनाउनेहरूको पाउ कति सुन्दर छ। आमेन। सुसमाचार यो नसुनाएर त्यो राम्रो राम्रो चप्पल लाएर के काम? सुसमाचार नसुनाएर त्यो राम्रो राम्रो मोजा लाएर जुत्ता लाएर के काम? त्यो पाइला राम्रो छैन। तर सुसमाचार सुनाउने विश्वासीहरूको पाइला चाहिँ सुन्दर छ। हालेलुया। हुन्छ, यो समय हामी प्रार्थना गर्नेछौँ। सबैजना हामी घुँडा टेकौँ, हामी प्रभुलाई भनौँ, प्रभु मैले पाएको तपाईँबाट पाएको प्रेम।